बालेनलाई उनीहरूले आज मात्रै होइन, जबदेखि बालेन आयो यिनीहरू डरले थुर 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 भएर यसरी कामेका छन्।
डराए है बालेनदेखि एउटा होइन, स्थानीय मेयरसँग डराउनु पर्ने के छ बालेन शाहमा त्यस्तो?
हो, किनकि गलत गर्दै आएका थिए नि त। हिजो गलत गरे, काठमाडौँकै रैथानेहरूले मै हुँ हाम्रो किल्ला भनेको होइन, जनताले यसरी लात्ती हानेर हराइदिए, डराए यिनीहरू।
हो, डराए।
यदि बालेन शाहले जुन अहिले गरेका कार्यहरू जनताले दिएको वाइवाई भयो भने त अब आउने चुनावमा त सबै बालेन जस्तै जन्मिने भए।
होइन, जनताले त बालेन शाहले एकदम राम्रो काम गरेका छन्, बालेन शाह जस्तो युवा चाहिन्छ भनिरहेछन्, तर यो सरकारलाई किन बालेन शाह मन नपरे?
यो सरकारलाई राम्रो काम गर्ने कुन चाहिँ मन परेछ? न हर्के मन परेछ, न बालेन मन परेछ, न कुलमान मन परेछ, न रवि मन परेछ, न दुर्गा प्रसाई मन परेछ, को मन पराएको छ?
हो, त्यो पनि कसैलाई मन पराउन चाहँदैन, सबलाई लखट्ने भन्दछ होइन।
हो, त्यो भन्नुको अर्थ के भने आफै लखटिन्छु भन्न खोज्नुभएको
तर काठमाडौँ महानगरपालिकामा एउटा हेर्नुहोस् त 70-75 दिनसम्म प्रशासकीय अधिकृत नभएको यो कसरी चलाउनु भयो होला है महानगरका मेयर बालेन शाहजीले? तर कर्मचारीहरूलाई पनि एउटा साहस त मान्नुपर्छ नि, नयाँ युवालाई हामीले पछाडि खस्न दिनुहुन्न, अगाडि बढाउनुपर्छ भनेर आजसम्म ती कर्मचारीले राजीनामा दिएका छैनन्, कर्मचारीले जागिरी गरिरहेका छन्, छोडेका छैनन्, तलब नपाए पनि 3 महिना हुन थालिसक्यो। हेर्नुहोस् त।
हो। यसको उदाहरण के हो भने नेपालमा पनि नेपाली सपुत छन् है, राम्रा गर्नेलाई हामी साथ दिन्छौँ, अब राम्रालाई मात्रै हाम्रा भन्छौँ, हाम्रा मान्छेलाई राम्रा भन्दैनौँ भन्ने यो उदाहरण दिएको
एउटा नेपाली राम्रो गर्नेलाई नेपाली जनताले साथ दिन्छन् होइन, यो एउटा प्रमाण पनि हो।
हो।
रवि के अरे बालेनजीलाई
बालेनलाई हेर्नुहोस्, कुलमानलाई हेर्नुहोस्, रविलाई हेर्नुहोस्, जेल हाल्दाखेरि यदि रविको त्यति फ्यान थिएन भने रविलाई जेल कुयाउँथ्यो,
कुयाउँथे रविलाई।
अझै पनि खोजिरहेको छ।
तर बालेन शाहजी जुन एउटा महानगरको मेयर, स्थानीयको मेयर, देशको नेतृत्व गरेका प्रधानमन्त्री केपी शर्माजीले पौठे जोरी खोज्नु सुहाउँछ भने हेर्नुहोस् त, अब जुन 70-75 सचिवहरू सरुवा गरिए, अधिकृतहरू सरुवा गरिए, तर महानगरलाई एउटा पनि पठाइएन।
लाज मर्नु कुरा हो।
किन यसरी? महानगर के कान्छी आमाको छोरा हो? कान्छी आमा भनेर हेपेको त्यसलाई कान्छी आमाको सन्तान चाहिँ गरियो होइन महानगरलाई त।
हो,
एउटा कुनै अन्तै ठाउँ त्यही त बालेन शाहले बेला बेला भन्छन् होला, तिमीहरूले हाम्रो महानगरबाट सिंहदरबारै उठाएर लैजाऊ, कता लिने लैजाऊ भन्छन् होला है। कहिले भन्छन् बालेन शाहले सिंहदरबारमा आगो ठोकिदिन्छु, यही रिस जोक चल्छ होला होइन। कहिले गर्छ युवा हुन् उनी होइन, एउटा जनताको लागि काम गर्नुपर्छ भनेर हुटुटी बोकेका युवाहरूलाई बारम्बार चलायो भने अब के हुन्छ होला?
चल्छ।
बालेन शाह त पड्किन्छन् होला है।
अब हिजोसम्म त आर्मी लिएर सवारी हुन्थ्यो उहाँको, अब आर्मी लिएर पनि सवारी हुने दिनहरू हराए के
हो हो हो।
स्वयं प्रधानमन्त्रीको, बुझ्नु भएन? अब आर्मीले पनि सेक्युरिटी दिन्न, अब पुलिसले पनि सेक्युरिटी दिन्न,
यी नेताहरूलाई सेक्युरिटी दिन अब प्रहरी सुरक्षाकर्मीहरूले
कहाँ दिन्छ?
त्यो अवस्था छ है,
हसिनालाई दियो त।
दिएन।
हो, त्यस्तै हो,
यसको मतलब यहाँका नेताहरू पनि लखटिने अवस्था आउँछ र भने तपाईँ देख्नुहुन्छ
आउँछ। के प्रश्न सोध्दै हुनुहुन्छ?
त्यो आउँछ त, त्यो सपना देख्ने दिउँसै र
100% आउँछ। बाक्छन् बाक्छन् बाक्छन्।
100% आउँछ होइन। तर यतिखेर जनताको पक्षमा रहेका, जनताको आवाजलाई बुलन्द गरेका, एउटा महानगरलाई स्वच्छ सुन्दर बनाउनुपर्छ भनेर अगाडि बढेका महानगरका मेयर बालेन शाह, यस्ता युवाहरू आउनुपर्छ, देशको नेतृत्व पुग्नुपर्छ भन्दै गर्दा पूर्व प्रधानमन्त्री प्रचण्डजीले भनेअनुसार गणतन्त्रका सुन्दर फुल भनेर, तर यी फुलहरूलाई त मजाले हुर्किन दिनुपर्ने, मलजल गर्नुपर्ने हो। आऊ नयाँ युवाहरू काम गर जनता सामु, हामी त बुढा भइसक्यौँ भनेर मजाले समय ठाउँ दिनुपर्ने नयाँ गणतन्त्रका युवाहरूलाई। तर घाँटी मेट्नेतिर मार्नतिर पक्तलाई त्यसरी किन लखटिन्छ, किन मेटिन्छ?
जब गोरु बुढो हुन्छ नि, उसले भिर खोज्दै हिँड्छ कि। जब गोरु बुढो हुन्छ नि तब भिर खोज्दै हिँड्छ।
त्यसको अर्थ ठ्याक्कै त्यही हो। यिनीहरूको अब भाग्ने दिन आयो, अब यिनीहरूको सत्ता छोडेर भाग्ने दिन आयो, त्यसैले यिनीहरू गुज्रिँदैछन्,
लखटिन्छन् अब होइन, सत्ता छाडेरै। हेर्नुहोस् त, एउटा जनताको लागि राम्रो काम गर्नुपर्छ भनेर कोही युवालाई देखा पर्न दिनुहुन्न। हेर्नुहोस् त, पार्टी खोलेर राजनीतिको राष्ट्रिय राजनीतिमै छिरेका राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछानेलाई लखट्नसम्म लखटियो होइन, 84 दिनसम्म छानबिन गरियो, अझै पनि छानबिनमै छ, उहाँको मुद्दा विचाराधीन नै छ अदालतमा। तर अहिले हेर्नुहोस् त, रवि लामिछाने अहिले गुमनाम बनाइयो, गुमनाम बने कि बनाइयो, तपाईँलाई के लाग्छ?
गुमनाम अध्ययन गर्दैछन्।
कतिले भन्दैछन् रवि लामिछाने अब भागिसके, यो देशमा काम गर्न सकिँदो रहेनछ भनेर भागिसके भन्दैछन्। उनका केही सडकमा कुरा गर्दैछन् चोक चोकमा।
हो, हिजो राजालाई पनि त्यो भनेको थिए, राजा भागिसक्यो, अब गुमनाम छ, देश छोडेर भाग्छ भनेको थिए नि, होइन र?
हो,
आज राजाले देखाइदिनु भयो त।
रवि लामिछानेले कुन दिन देखाइदिन्छन् होइन?
हो,
रवि लामिछानेले भन्नुभएको छ नि, म बोल्ने समय आउँछ भनेर, समय आउँछ भनेर। समयको प्रतीक्षामा नेपाली जनताहरू बसिरहेका छन्, कुरिरहेका छन्। रवि लामिछाने चितौनी जनताहरू, चितौनीको ढुकढुकी मनमुटुमा बसेका रवि लामिछाने दुई दुई पटकसम्म जिताउनु भयो।
तपाईँले रवि लामिछाने चितवनको मात्रै होइन नि, यो देशको जनताको प्रिय हो।
हो
बालेन काठमाडौँको मात्रै होइन नि, नेपालभरिको भएन भने अहिले त संसारले मानेको मेयर हो,
हो हो, संसारले मानेको हेर्नुहोस् त, अमेरिकाले संसारलाई, अमेरिका सामु अरू सारा संसारका सबै देशहरू घुँडा टेक्छन्, तर नेपालको स्थानीय तहको मेयर बालेन शाह घुँडा टेक्नु भएन होइन?
मेयर हो। अमेरिकाको कुरा छोडिदिउँ न, अमेरिकाको कुरा छोडिदिउँ न, अमेरिकाको कुरा छोडिदिउँ न।
हेर्नु, फेसबुक स्ट्याटस हालिदिनु भयो, अमेरिकाले फ्रड बनिसक्यो।
केही महिना अगाडि बालेनज्यूको युरोप भ्रमण थियो। त्यो बेलामा युरोपका नेताहरू र मेयरले बालेनको विचारलाई कसरी सम्मान गरे।
हेर्नुहोस् त,
मेयर भनेको यस्तो हुनुपर्छ, विचार भनेको यो हुनुपर्छ, कसरी सम्मान गरे।
तर
यस्तै सम्मान यो नेताहरूलाई गरिदिए भए के हुन्थ्यो? आमामा, यिनीहरूको त नाक पनि रहने थिएन, यिनीहरू त ब्रुक ब्रुक देखा मलाई फल्नाले यस्तो
उफ्रिएर आफ्नै नाक उफ्रिएर त्यति सम्मान पाएको भए त उफ्रिएर आफ्ना खुट्टा आफै भाँच्थ्यो होला यिनीहरू है,
बाँध्थे बाँध्थे।
त्यो अवस्थामा पुग्थ्यो होला यी बुढाहरूले त।
ओ
हेर्नुहोस् त, तर देशको लागि, नेपाली जनताको लागि एउटा राष्ट्र सपुत होइन, र विदेशमा गएर पनि आफ्नो नेपालको पहिचान ठाडो शिर बनाएर।
कसै एउटा शास्त्रले के भनेको छ भने कसैलाई सिद्ध्याउँछु भन्नु नै स्वयं आफू सिद्धिनु हो भने हो कि। अहिले बालेन शाहलाई सिद्ध्याउँछु भन्नुभएको छ नि, हर्कलाई सिद्ध्याउँछु भनेको छ नि, रविलाई सिद्ध्याउँछु भनेको छ, दुर्गालाई सिद्ध्याउँछु भनेको छ नि, स्वयं आफै सिद्धिनु हो।
तर हेर्नुहोस् त,
भोलि हेर्नुहोस् दुर्गाको कस्तो हुन्छ, भोलि पोखराको कार्यक्रम हेर्नुहोस्।
यतिखेरको समयमा अब केही कसै कतिले भन्दैछन् राजा ल्याउनुपर्छ भन्दैछन्, कतिले यो गणतन्त्र ठिक हो भन्दैछन्। अब के हुन्छ होला? हेर्नुहोस् त गुरु, तपाईँ एउटा भविष्यवाणी पनि गर्नुहुन्छ, तपाईँ एउटा धार्मिक क्षेत्रको एउटा बौद्धिक व्यक्ति पनि हुन्छ होइन? त यतिखेर गणतन्त्रका पिता भनेर तपाईँले प्रचण्डलाई चिन्नुहुन्छ होइन? हामीले पहिला चिन्थ्यौँ नि, अहिलेको अवस्था अब गणतन्त्र भए पनि अब कतिले घाटोतन्त्र के के भयो भने आफ्नो विश्लेषण छन् होइन, आफ्नो विश्लेषण छन्, तर हामीले गणतन्त्रकै पिता मानौँ हामीले प्रचण्डजीलाई।
घाँडो तन्त्र गनाउने तन्त्र
र प्रचण्डजी यतिखेर फेरि पनि जनता सामु जानुभएको छ। पूर्वमा केराको पातमा भात खाएको फोटाहरू देख्नुहुन्छ होइन, अनि यता पूर्व राजा ज्ञानेन्द्र भोलि पोखरामा भव्य कार्यक्रम हुँदैछ।
भयो।
अब के त राजा पनि सडकमै, गणतन्त्रका पिता भनेका पनि सडकमै, राज खास कसले गर्ने हो यो देशमा? अब राज कसले गर्छ?
सर्वप्रथम त उहाँलाई मार्ची भात पचेन, मार्ची भात नपचेको कारणले केरामा को पातमा भात खाँदै हिँड्नुभएको। अब केराको पातबाट पनि अब भुइँमा भात खाने दिन आउँदैछ यदि राज संस्थालाई नस्वीकारेको खण्डमा। यदि प्रचण्डज्यूले अब पनि बुद्धिमानी तरिकाले राज संस्थालाई साथ दिनु भएन र राज संस्था भित्राउन खोज्नु भएन भने उहाँको लागि सबैभन्दा नराम्रो दिन प्रचण्डको दिन आउँदैछ।
होइन, दुर्गा प्रसाईले पनि भनिसके, मैले यो देशमा कम्युनिस्ट मिलेपछि देश बन्छ, राम्रो हुन्छ, जनताले सुख पाउँछन् भनेर मैले घरमै लिएँ, ठुलै राम्रै घरमा लिएँ, मासरी चामलको भात खुवाएँ, चरेसको थालमा भात खुवाएँ मासरी चामलको, तर बनेन यिनीहरूलाई।
अब केराको त पातमा भात खाएर उमा लाग्दैनन् भन्दैछन् दुर्गा प्रसाईले, के साँच्चै त्यस्तै हो र भने गुरु?
सही हो, साँच्चै भन्नुभएको
अबको राज गर्ने देशमा ज्ञानेन्द्र नै हुन् त, ठोकुवाका साथ भन्नुहुन्छ तपाईँहरूले।
100%।
तर प्रचण्डजीले नै भन्नुहुन्छ फेरि रच्यानमा गएका तोतोहरू फेरि आउने सपना नदेख। थाहा छ नि तपाईँलाई
त्यो भ्रम हो, उहाँको भ्रम हो।
कसरी भरम भयो, कसरी भरम भयो गुरु?
हिजो देशको सबैभन्दा ठुलो पार्टी आज कुन पार्टीमा गर्ने?
हजुर।
भोलि प्रचण्डको नाम पनि रहँदैन।
कसरी रहँदैन गुरु? प्रचण्ड त एउटा गणतन्त्रका पिता भनेर नामाकरण भइसकेका छन्।
कसले? त्यस्ता गणतन्त्रका पिता, राणातन्त्रका पिताहरू भन्ने धेरै इतिहासमा नाम लेखाहरू भएका थिए नि, होइन? उहाँको पनि त्यही हुँदैछ।
तपाईँलाई थाहा छ गणतन्त्रका नेताहरूले राजालाई धेरै चुरीफुरी गराउने चाहिँ यिनलाई लखट्नुपर्छ, यिनले कारवाही गर्नुपर्छ। बाबुरामले के भन्दैछन् थाहा छ? यिनलाई नियन्त्रणमा लिनुपर्छ, प्रहरी जेलमा कोच्नुपर्छ, यिनी धेरै उफ्रिन थाले, अराजक हुन थाले। यी राजा पनि अब सर्वसाधारण नागरिक भइसके, फेरि राजामा आउँछु भने गद्दीमा आउँछु भने सपना देख्ने
त्यतिका उनी आफैलाई हेरिराख्नुहोस्, बाबुराम आफैलाई लखडिँदैछ।
होइन। कसले लखट्छ बाबुरामलाई?
नेपालका जनताले, नेपालीले होइन, उहाँलाई नै काबुमा लिइँदैछ, नियन्त्रणमा नेपाली जनताले लिँदैछन्।
हो
हिजो इन्डियाको बाबुरामै त रहेछ नि त राजपरिवार सिद्ध्याउने
होइन, तपाईँले यो गम्भीर खुलासा कसरी गर्नुभयो?
हो हो हो।
बाबुराम नै राजपरिवार सिद्ध्यायो, तपाईँले यो झुटो हावा कुरा नगर्नुहोस् है, भोलिका दिनमा तपाईँ पक्राउ पर्नु होला फेरि।
पक्राउ गरोस् न त, त्यो इन्डियाको समाचारहरूलाई पक्राउ गरोस् न त। सोनिया गान्धीसँग मिलेर अमेरिकन एडसम्म ल्याएर नेपालको लागि धर्म मास्नको लागि चाहिँ कति खर्च गरेर छ भनेर रको विभिन्न एजेन्टहरूले भन्नुभएको छ त।
होइन, रको लागि नेपालको धर्म संस्कृति मार्नको लागि त करोडौँ रुपियाँ खर्च गर्यो भनेर त न्युजै आइसके, फोटा नाम आइसके।
अनि उहाँ रको एजेन्ट हो भने त न्युजै आइसक्यो त, भारतीय न्युजहरूले पनि दिइसक्नुभयो त। हमारा आच्छा घोडा आयो भनेर भनिसक्यो त रको एजेन्टले।
तर देशको राजा ज्ञानेन्द्रजी पनि बेला बेला वर्षमा चाहिँ जुन बुझाउनु पर्ने जुन ढुकुटी हुन्छ नि, के भन्छ माइत गया जस्तै गइरहनुहुन्छ त भारतमा, योगी आदित्यनाथको पाउमा त पर्नुहुन्छ नि।
कहाँ योगी आदित्यनाथको पाउमा राजा वीरेन्द्र परेको, राजा ज्ञानेन्द्र परेको होइनन् कि यो हो।
के हो त वर्ष वर्षमा बुझाउनु पर्ने के हो त्यो?
योगी आदित्यजीले चाहिँ राजालाई विष्णु भगवान हो, मैले पूजा गर्नुपर्छ भनेर कहाँ?
होइन, मान्छे कसरी विष्णु भगवान बन्छ? के हो यो?
अरे शास्त्रले
मान्छे कहिले भगवान बन्छ? तपाईँ हावा हावा कुरा गर्ने।
त्यसो भए रामको हो त, रामको हो त, रामको हो त, जिससको हो त, गौतम बुद्धको हो त, को हो त, साई बाबा को हो त?
मान्छे नै हुन्, मान्छे नै हुन्।
अनि
अनि अहिलेको समय पनि यो 21औँ शताब्दीमा पनि अब तपाईँ भगवान भन्दै हिँड्ने, हामी 21औँ शताब्दीमा छौँ।
हो 21औँ शताब्दीले त भगवान छ भनेर प्रमाणित गरे हिजोसम्म थियो।
कहाँ गऱ्यो?
किन मान्छे मरिसकेपछि उसको आत्मा कसरी जाँदो रहेछ भने क्यामेरा आइसक्यो नि। हिजो त क्यामेरा थिएन नि त, अहिले त तपाईँ मरेपछि तपाईँको आत्मा कसरी जान्छ त्यो पनि क्यामेरा आइसक्यो। आत्मा रहेछ, आत्माद्वारा मानिस चल्दो रहेछ भन्ने कुरा प्रमाणित भयो नि त। भूत प्रेत छैन भन्थे होइन, आज त गुगलले देखाइसक्यो।
हो
तपाईँको जिउबाट एउटा किसिमको ऊर्जा फाल्दो रहेछ भन्ने कुरा आज तपाईँ चस्मा किन्न सक्नुहुन्छ।
हो।
21औँ शताब्दीले त प्रुफ नभएका भगवान छैन, देउता छैन, भूत प्रेत छैन, पाखण्डी हो।
होइन, ल ठिक छ, तपाईँले होइन, तपाईँले आफ्नो संस्कार संस्कृति अनुसार भगवान मान्नुहोस्, तर राजालाई नै भगवान चाहिँ नभन्नु न। राजा त एउटा राष्ट्र सेवक हो नि, जनताले जिताएर पठाउने हो।
हो
अनि उहाँलाई चाहिँ भगवान भन्दै पूजा गर्दै तपाईँ जस्तो अनि हनुमानै बन्न त भएन नि।
होइन, उहाँलाई भगवान उहाँको पूजा गर भनेको होइन, उहाँ चाहिँ पुजारी हो। जसरी हामी
तपाईँहरू नि राजावादी राजा खोज्नुहुन्छ, तपाईँहरू जहिले छ नि त्यही बुढो राजाको होइन म तपाईँकै पाउमा पर्छु, तपाईँकै लात्ती खान्छु भनेर त्यो होइन घुँडै टेक्न जाने, घुँडा ढोगिरहने होइन।
होइन राजाको लात्ती खान्छु भनेको होइन, अहिले
होइन होइन, केही राजावादीहरूले भन्दैछन् होइन बरु घरमा हामी विदेशीको कुटाइ खानुभन्दा बरु राजाकै कुटाइ खान्छौँ, हामी राजाकै लात्ती खान्छौँ भन्दैछन् केही राजावादी त सडकमा उफ्रिन्छन्।
हो होइन, त्यो सही विचार हो।
विदेशीको गुलाम बन्नुभन्दा स्वदेशकै गुलाम बन्नु, विदेशीको लात्ती खानुभन्दा स्वदेशीकै लात्ती खाउँ भन्नु स्वयं ठिक हो।
होइन, तर कति राजावादीहरू पनि आफै राजा बन्ने वादी बनिरहेछन् के, यो कुरा बुझ्ने तपाईँ राजावादी कहिले बुझ्ने?
हो, यही भएर आजसम्म राज संस्था नआएको मेन मुख्य कारणै जो जो अहिले राजावादीहरू भनिने छन् नि, हो त्यो राजावादी भन्नेहरूको एकता नभएर।
हजुर, के राजा आउनुभयो भने यी गणतन्त्रका सुन्दर फुलहरू भन्ने गरिरहेछ नि, यिनीहरूको पनि सही सदुपयोग हुन्छ या यिनीहरूलाई नि कुले लाम ठोकेर कसेर पाता कसेर जेलतिर कोच्ने काम हुन्छ?
जब यो देशमा राज संस्था आउँछ नि, गणतन्त्रको गनौनी फुलहरू सबै मासेर ढलमा हालिन्छ।
होइन, तपाईँले बालेन शाह जस्तोलाई नि कुले लाम ठोकाउनु लाउने लखट्ने होइन त्यसो भए तपाईँहरूले?
किन बालेन शाहले कहिले राजा विरोधी कुरा गरेछन् र?
होइन, गणतन्त्र होइन, गणतन्त्रका फुलहरूलाई इमेट्ने भन्नुभयो नि त, उहाँहरू त गणतन्त्रमा देखा परेका सुन्दर फुल हुन् भन्ने कुरा गरेका छन्
कहिले धर्म विरुद्ध कुरा गरेछन्? हेत्तेरिका, बालेन शाह गणतन्त्रवादी नै होइन क्या।
होइन। तर आउने समय त गणतन्त्रमै आउनु भयो नि त, ऊ गणतन्त्रमै त्यो उहाँ चाहिँ जाग्ने अवस्था आयो, गणतन्त्रमा हुर्किने यो समय आयो, तर हामीले मान्नु त पर्यो नि।
हेत्तेरी, तपाईँ तपाईँ सुन्नु न, भुटानका राजा नेपालमा जन्मे हो नि त, राजा त भुटानमा गएर बने नि त, किनकि उनी भुटानी थिए, बुझ्नु भएन? हो, त्यसैले बालेन शाह नेपालमा जन्मे नि त, होइन? गणतन्त्रमा फल्ना भयो, उसको उमेरै गणतन्त्रमा हुन्थ्यो त, कुन तन्त्रमा हुने, बुढो भएर हुने। तर उहाँ धर्म मान्ने मानिस हो, राष्ट्र
त्यो त होइन। बालेन शाहलाई तपाईँले राष्ट्रसेवक व्यक्ति मान्नुहुन्छ होइन?
हो।
बालेन शाह, रवि जस्ता व्यक्तिहरूलाई होइन? हेर्नुहोस् त, रवि लामिछानेले जुन अमेरिकाको जस्तो सुख सहेलको जिन्दगी त्यागेर नेपाली जनतालाई सुसज्जित बनाउनुपर्छ, नेपाल देशको लागि हेर्नुपर्छ, नेपाली जनतालाई उकास्नुपर्छ, दरिद्रमा तल्लो स्तरमा पुगिसके नेपाली जनताको त्यो गरिबीबाट उठाउनुपर्छ भनेर नेपाल
अनि रविको मात्रै होइन के, बालेन पनि त 5 स्टारमा भात खान छोडेर चाहिँ नगरपालिका बनाउनुपर्छ भनेर आएको होइन। बालेनलाई के नपुग्दै थियो? आज साँच्ची नै भन्यो भने नेपालको सबैभन्दा टप धनाढ्य नेता भन्ने बालेन हो।
हो
उहाँ एउटा गीत गाएर करोडौँ रुपियाँ कमाउने मान्छे, पेसाले इन्जिनियर।
पेसाले इन्जिनियर, महिनाको 4-5 लाख कमाउन उहाँलाई केही कसैको खुट्टा झुक्नु पर्दैन।
हेत्तेरिका, उहाँले गोर्खामा 500वटा घरभन्दा बढी त एनआरएनको भवन बनाइसक्नुभयो त सस्तो पैसामा बालेनजीले।
बालेनजीले।
यस्ता काम त एउटा गीत मात्रै भर्खरै के अरे गाउनुभएको गीत करोडौँ कमाइसक्नुभयो त एउटा गीतले भनेपछि उहाँ एक वर्षमा
तर बालेनजीले सुख शैलको जिन्दगी चाहनु भएन होइन? नेपाली जनतालाई सेवा गर्नुपर्छ, नेपाली जनतालाई यो दुःखको यो जुन जन्जालबाट उकास्नुपर्छ भनेर आउनुभयो।
चाहनु भएन। हो हो, बिचरा हिपहप गाना गाएर दामी गाडीमा चढेर 5 स्टारमा खाना, 5 स्टारमा भोज खान छोडेर यो देश बनाउँछु भनेर लागिराख्नुपर्छ त,
तर सकिएन होइन, यो सकिँदो रहेनछ। हेर्नुहोस् त रविजीको अवस्था, बालेनजीको अवस्था, बिचरा कहिले त मन दुख्छ होला है गुरु, तपाईँ त एउटा धार्मिक मान्छे होइन, सबैको अब भाग्य भविष्य हेर्ने होइन।
होइन? दुःख एकदमै दुःख लाग्छ होइन? तर यस्ता गाह्रो दिनहरू नआइकन, नराम्रा दिनहरू नआइकन राम्रा दिनहरू आउँदैन, बुझ्नु भएन?
तर यी यस्ता सङ्केतहरू, यस्ता चिन्हहरू देखा पर्नुपर्छ होइन?
हो
योभन्दा जुन कुनै पनि सहज राम्रो हुनको लागि चाहिँ पहिला चाहिँ केही न केही विद्रोह हुनुपर्छ होइन?
हो, विद्रोही हुनुपर्छ। जति पनि आज विश्वको इतिहासहरू हेर्ने हो भने जुन जुन देशमा यस्ता किसिमका विद्रोहहरू भए तब मात्रै देशहरू चाहिँ सुदृढीकरणमा गएको छ। इक्जाम्पल नजिकैको छिमेकी देश सिङ्गापुर हेरौँ, सिङ्गापुरमा पनि गृहयुद्ध भएको थियो, त्यहाँपछिको सिङ्गापुर सिङ्गापुर बन्यो होइन?
हो हो।
हङकङमा हेरौँ, विभिन्न देशहरूमा हेरौँ होइन, क्रान्तिपछिको मात्रै सुदृढीकरण हुन्छ। त यो देशले चाहेको क्रान्ति हो। अब यो देशमा यो क्रान्ति आउँदैछ र मैले बारम्बार भनिसकेँ, 84 काट्दैन, 84 काट्दैन। अब यिनीहरू भाग्दैछन्, अब धेरै पनि छैन यिनीहरू भाग्ने होइन। अब नजिकै दिन आइसक्यो, अब केही महिनाभित्रमा तपाईँहरूले देख्नुहुन्छ फल्ना फल्ना नेताहरू कुलियाम ठोके भन्नुहुन्छ। र म जनतालाई भनिहालौँ होइन, म किन ठोक्ने, म किन ठोक्ने?
अनि तपाईँ चाहिँ नठोक्ने कुलेलाम होइन, अरूलाई ठोकेपछि तपाईँ त
मैले त नेपालको सम्पूर्ण एम्बेसीहरूलाई, अमेरिकन एम्बेसी, जर्मन एम्बेसी, विभिन्न युरोपका एम्बेसीहरूलाई पत्र लेख्दैछु,
होइन के पत्र लेख्दै हुनुहुन्छ तपाईँले?
नेपालमा भएका 1000 मानिसहरूलाई तिमीहरूको देशमा जाने अनुमति भिसा नदेऊ है भन्नको लागि।
हजुर, 1000 छन् यहाँबाट भाग्नेहरू।
यति धेरै छन् है, यति 1000 जनाले नेपाल ध्वस्त बनाउन लागि परेका छन्।
हो, त्यो मेरो लिस्टमा 882 जना छ,
882 तानतुन गर्ने भने 1000 पुग्छन्।
1000 पुग्छन्। अनि यिनीहरूको चाहिँ नाम लिस्टका सहित फल्ना फल्ना व्यक्तिलाई भिसा नदिनुहोस्, यो भिसा दिनु भनेको नेपाल र नेपालीमाथि अपराध गर्नु हो होइन, यिनीहरूलाई नदिनुहोस् भनेर हामी स्पेसल म एमबिसीहरूलाई पत्रचार गर्दैछु।
हुन्छ गुरु, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, तपाईँलाई पनि धन्यवाद केही वाचन राख्न दिनुभएकोमा।